अस्ट्रेलियाको डर्बिनमा सञ्चालन रहेको टप एन्ड T20 सिरिजमा नेपाल टिम आफ्नो अन्तिम खेलमा पाकिस्तानसँग सामना गरेको थियो। टस जितेर पहिलो ब्याटिङ गर्ने निर्णय गरेको पाकिस्तानको टिमले सोचेअनुरूप प्रदर्शन गर्न सकेन। सुरुवातमा नेपाली बलरहरू उत्कृष्ट किसिमको हाबी हुँदै पाकिस्तानको टिमलाई दबावमा राख्न सफल भएका थिए। नेपाली टिमका लागि भिडियो लाइक, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि एक सब्सक्राइब गरी हामीसँग जोडिन सक्नुहुनेछ। सुरु गरौँ अहिलेको प्रस्तुति। अस्ट्रेलियामा जारी टप एन्ड T20 सिरिजमा नेपाली टिमले आज पाकिस्तानको सामना गरेको थियो। टस जितेर ब्याटिङ गर्ने निर्णय गरेको पाकिस्तानको टिमले सोचेअनुरूपको सुरुवात भने गर्न सकेन। ओपनर ब्याट्सम्यान माज सदाकत 1 रनमा आउट हुँदा पाकिस्तानको टिमले 2 रनमा 1 विकेट गुमाएको थियो। त्यसै गरी तेस्रो नम्बरमा ब्याटिङ गर्न आएका मोहम्मद फैज मात्र 2 रन बनाएर आउट हुँदा पाकिस्तानको टिमले 4 रनमा 2 विकेट गुमाउँदै सङ्घर्ष गरिराखेको थियो। तर ओपनर ब्याट्सम्यान यासिर खानले 21 बलमा 18 रन बनाउँदा अब्दुल समादले 25 बलमा 26 रनको पारी खेलेका थिए। खेलाडी आउट भएपछि मध्यक्रममा पाकिस्तानको टिम निकै नै फसेको थियो। गरी व्यक्तिगत 4 रनमा आउट हुँदा मुजाविर खान मात्र 3 रन बनाएर आउट भएका थिए। 10 ओभरमा 6 विकेट गुमाएर 60 रनमा खेलिराखेको पाकिस्तानको टिमलाई लयमा फर्काउने काम कप्तान इरफान खानले गरेका थिए। आफ्नो पारीमा 3 चौका र 1 छक्का प्रहार गरेका थिए। त्यसैगरी मरहान मुन्ताबले 10 रन, मोहम्मद वसिमले 22 बलमा 23 रनको पारी खेल्दै आफ्नो टिमलाई 20 ओभरको समाप्तिमा 144मा 9 विकेटको क्षतिमा पुर्याएका थिए। नेपालको तर्फबाट नन्दमले 4 ओभरमा 32 रन खर्चेर 2 विकेट, अर्का बलर दिपेन्द्र सिंह ऐरीले 3 ओभरमा 15 रन खर्चेर 2 विकेट चट्काउँदा सोमपाल कामीले 4 ओभरमा 30 रन खर्चेर महत्त्वपूर्ण 3 विकेट चट्काए भने कुशल भुर्तेलले 4 ओभरमा 29 रन खर्चेर महत्त्वपूर्ण 1 विकेट चट्काउन सफल भएका थिए। 145 रनको विजय लक्ष्यका साथ मैदानमा उत्रेको नेपाल टिमले सुरुवात भने खासै गर्न सकेन। ओपनिङ ब्याटिङ गर्न आएका कुशल भुर्तेल 9 बलमा 4 रनमा आउट हुँदा नेपाल टिमले पहिलो झट्का 2.3 ओभरमा 6 रनमा बेहोर्न पुगेको थियो। अर्का ओपनर ब्याट्सम्यान आसिफ शेखले 30 बलमा 27 रनको राम्रो पारी खेल्दै फसेको टिमलाई उकास्ने प्रयास कप्तानसँग मिलेर गरेका थिए। गुलसन झाले आजको खेलमा पनि खासै किसिमको प्रदर्शन गर्न सकेन। उनले 4 बलमा मात्र 3 रन बनाएर आउट हुँदा टिम नेपाल 11.3 ओभरमा 58 रनमा 2 विकेट गुमाएर सङ्घर्ष गरिरहेको थियो। त्यसपछि कप्तान रोहित कुमार पौडेलको अर्धशतकको मद्दत, दिपेन्द्रको शानदार कमब्याकले नेपाली टिमले कुनै समय असम्भव जस्तो देखिराखेको लक्ष्यलाई पछ्याउन सफल भएका थिए। कप्तान रोहित कुमार पौडेलले 6 चौका र 1 छक्काको मद्दतले शानदार अर्धशतक बनाउँदा उनले 52 रन प्रहार गरेका थिए। टिमतिर लोकेश बम र दिपेन्द्र सिंह ऐरीको शानदार ब्याटिङको मद्दतले नेपाल टिम लक्ष्य नजिक पुगेको नेपाल टिम लोकेश बम 10 रन बनाएर आउट हुँदा नेपाल टिम केही अप्ठ्यारोमा परेको थियो। त्यसपछि कुशल मल्ल आउँदा नेपाल टिमलाई जितको लागि 6 बलमा 8 रनको आवश्यकता परिरहेको थियो। ठुलो सट प्रहार गर्ने क्रममा कुशल मल्ल पनि आउट भएपछि निकै नै रोमाञ्चक बनेको खेल दर्शकहरूको मुटु नै धकधक भइरहेको थियो। तर पनि सबैलाई आशा थियो दिपेन्द्र सिंह ऐरी मैदानमा रहेका कारण नेपाल टिमले जित्नेछ भनेर। टिम 1 बलमा 2 रनको आवश्यकता पर्दा नेपाल टिम त्यो बनाउन सकेन। दिपेन्द्र सिंह ऐरीले रिभर्स स्विप प्रहार गर्दा बल खेलाडीको हातमा जान्छ र दिपेन्द्र सिंह ऐरी आउट हुँदै नेपाल टिमको सपना 1 रनले आज पनि चकनाचुर हुन्छ। आदरणीय दर्शक महानुभावहरू, यसरी नेपाल टिम अस्ट्रेलियामा जारी टप एन्ड T20 सिरिजमा पाकिस्तान सनसाई विरुद्धको खेलमा 1 रनले पराजित हुँदै सेमिफाइनलको सपना सपनामै सीमित बन्दछ। टिम नेपालले के के कुराहरूमा सुधार गर्नुपर्ला तल कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया अवश्य दिनुहोला। आजको खेलले निकै नै दुखी बनाएको छ। हस्त नमस्ते।